नाङ्गै भएका कुराहरू छन्, धेरै कुराहरू छन्। र अब चाहिँ नि तपाईँको उनीहरूले भन्नुको अर्थ एकदम सही हो, किनभने उनीहरूको आँखा संसारको देवले अन्धो पारिदिएको छ। र आज तपाईँ र मैले जसरी कोही कसैबाट सुसमाचार सुनेर आज परमेश्वरको महिमाको लागि हामी भेला भएका छौँ है, त्यसै गरी हामीले नि अरू कोही कसैलाई सुसमाचार सुनाउनै पर्छ। हुन्छ, अब रोमी 5को तपाईँको 19 पदलाई हामी सरसर्ती हेर्नेछौँ। रोमी 5को 19 पद, यसमा के छ भने पाप क्षमा पाउन र अनन्त जीवन पाउन किन येशू ख्रिस्ट अथवा प्रभु येशूमा हामीले विश्वास गर्नुपर्छ त भन्ने प्रश्नको उत्तर हामी यसबाट पाउनेछौँ। रोमी 5को 19 पदमा लेखिएको छ, किनकि जसरी एउटै मानिसको अनाज्ञाकारिताले धेरैजना पापी बनाइए, त्यसै गरी एकैजनाको आज्ञाकारिताद्वारा धेरैजना धर्मी बनाइनेछन्। आमेन। परमेश्वरलाई महिमा होस्। र त्यो धर्मी बनाउनको लागि आउने चाहिँ को हुनुहुन्छ त, कसरी आउनुभयो, कहाँ हुनुहुन्थ्यो, होइन? त्यो विषयमा परमेश्वरको जीवित वचनद्वारा हामीहरू बुझ्ने कोसिस गर्नेछौँ। रोमी 5को 19 पद। रोमी 5को 19 पद। प्रभुलाई धन्यवाद भएको होस्। यसरी लेखेको छ, तर परमेश्वरले, रोमी 5को 19। रोमी 5को 19। रोमी 5को 19, हजुर। किनकि जसरी एउटै मानिसको अनाज्ञाकारिताले धेरैजना पापी बनाइए, त्यसै गरी एकैजनाको आज्ञाकारिताद्वारा धेरैजना धर्मी बनाइनेछन्। For as by one man's disobedience many were made sinners, so by the obedience of one shall many be made righteous. है, एकदम खुसी लाग्छ नजाने पनि परमेश्वरको वचनद्वारा हाम्रो पढाइ अनि सुनाइमा परमेश्वरले आशिष दिनुभएको होस्। र त्यस्तै गरेर तपाईँको यूहन्ना 3को 16 पदले हामीलाई के भन्नुहुन्छ सुन्नु है त। यूहन्ना 3को 16 पद, यूहन्ना 3को 16 पद, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। आमेन। For God so loved the world that he gave his only begotten Son, whoever believed in him should not perish, but have a everlasting life. आमेन। परमेश्वरलाई धन्यवाद। जोरदार ताली बजाएर परमेश्वरलाई धन्यवाद दिउँ, किनभने हामीलाई निद्रा कस्तो फिल भयो है, होइन? वचनमा अलिक उत्साहसँगले हामीले पढ्यौँ र बोल्यौँ भनेपछि परमेश्वरको महिमा पनि हुन्छ र हामीले आशिष पनि।